आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले आज नामिबियासँग अन्तर्राष्ट्रिय खेल खेल्दैछ। यो खेल नेदरल्यान्ड्समा नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। नेपाल र नामिबिया बीचको यो खेल दुवै टोलीका लागि महत्त्वपूर्ण मानिएको छ। पछिल्ला खेलहरूमा अपेक्षित प्रदर्शन गर्न नसकेका दुवै टोली जितको लक्ष्यसहित मैदान उत्रनेछन्। हालै सम्पन्न लिग 2 को खेलमा नामिबियाले नेपाललाई 8 विकेटले पराजित गरेको थियो। नेपालले यसअघि लिग 2 अन्तर्गत नेदरल्यान्ड्ससँग खेलेको खेलमा 6 विकेटले पराजय बेहोरेको थियो। नामिबियाले पनि आफ्नो पछिल्लो खेलमा नेदरल्यान्ड्ससँग 58 रनको हार बेहोरेको थियो। त्यसैले दुवै टोली आजको खेलबाट पुनरागमन गर्ने प्रयासमा रहनेछन्। शीर्ष 4 को सम्भावना कायम राख्न आज नेपाललाई जित्नै पर्ने दबाव छ। यदि हारे नेपालको शीर्ष 4सँगै ग्लोबल छनौटमा स्थान बनाउन निकै गाह्रो अवस्था हुनेछ। रोहित कुमार पौडेल कप्तानीमा रहेको नेपाल युरोप भ्रमणमा रहँदा ब्याटिङ र बलिङ नै निकै कमजोर बनेको छ। 30 खेलमा 24 अङ्क जोडेको नेपाल 5औं स्थानमा छ। समान खेलबाट समान अङ्कसहित नामिबिया छैटौं स्थानमा छ। अमेरिका 32 खेलमा 43 अङ्कसहित ग्लोबल छनौटमा स्थान बनाइसकेको छ। आजको खेल जित्ने टोलीले श्रृङ्खलाको 5औं स्थान हात पार्नेछ। दुई दिनअघि शनिबार नेदरल्यान्ड्स विरुद्धको खेल जितेको भए नामिबियाले नेपाललाई उछिन्न सक्थ्यो, तर टोलीले सो खेलमा हार बेहोर्नु पर्यो। नेपालका लागि आजको खेल यस श्रृङ्खलाको पहिलो जित निकाल्दै र नामिबियालाई पन्छाउँदै ग्लोबल क्वालिफायर्सको सम्भावना जीवित राख्नका निम्ति महत्त्वपूर्ण हुनेछ। नेदरल्यान्ड्समा जारी लिग 2 को श्रृङ्खला अन्तर्गत नेपालको यो तेस्रो खेल हो। श्रृङ्खलामा दुई खेल खेलिसक्दा पनि नेपालले ब्याटिङ र बलिङ दुवैमा सन्तोषजनक प्रदर्शन गर्न सकेको छैन। गत वैशाखमा किर्तिपुर स्थित त्रिवी क्रिकेट रङ्गशालामा 6 खेल जितेर उच्च लयमा प्रदर्शन गरेको नेपालले नेदरल्यान्ड्समा दुवै टिम विरुद्ध ब्याटिङ र बलिङ गर्न सकेन। अघिल्लो श्रृङ्खलामा नेपालले औसतमा 200 हाराहारीको रन बनाएको थियो, तर जारी श्रृङ्खलामा दुई खेल खेलिसक्दा पनि नेपालले योगफल 157 रनमै सीमित छ, जुन ग्लोबल क्वालिफायर्समा स्थान बनाउन जित निकाल्नुपर्ने चर्को दबावसहित प्रतिस्पर्धारत नेपालको लागि चिन्ताको विषय बनेको छ। नेपाल जस्तै नामिबिया पनि जित निकाल्ने दबावमा छ। दुई खेल खेल्दा समान एक जित र हार बेहोरेको कारण टोलीको मनोबल उच्च रहनेछ। नेपाल र नामिबिया बीचको पछिल्लो 5 खेल 2-3 को अवस्थामा छ, जहाँ नेपालले 2 खेल जित्दा नामिबियाले 3 खेल जितेको छ। तथ्याङ्कले के देखाएको छ भने पछिल्लो 3 खेलमा नामिबियाले जित हात पारेको छ। नेपालले पछिल्लो हार यही श्रृङ्खलामा भएको हो। यसअघि सन् 2024मा खेलेको दुवै खेलमा नेपाल पराजित भएको थियो। सन् 2023 को दुवै भेटमा भने नेपाल विजयी भएको थियो।